विज्ञसँग बहसको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, यो नीति बहसको समय हो। देशको अवस्था र पार्टीको चरित्रका कारण सबै क्षेत्र राजनीतिकरणको चपेटामा परेको छ। आफ्नो दल मात्र हो र अन्य दलसँगको सम्बन्ध स्वार्थका कारण पनि जनता र देशभन्दा सत्ता केन्द्रमा हुँदो रहेछ। युवा पलायन, बेथिति र भ्रष्टाचार चुलिँदो अवस्थामा छ। यी समस्याहरूको समाधान के होला त? आउनुहोस् यही सेरोफेरोमा कुरा गरौँ। आजको अतिथि हुनुहुन्छ पूर्व मन्त्री तथा कङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाल। स्वागत छ।
धन्यवाद।
वर्तमान देशको अवस्था, दलहरूको भूमिका र अहिले कङ्ग्रेसको खेलेको भूमिकालाई चाहिँ यहाँको टिप्पणी के हुन्छ?
यो त्यो थुप्रो थुप्रो प्रश्न गर्नुभयो। अब निराशा छ, निराशालाई चिर्ने गरी शासन व्यवस्था चल्नु पर्यो। त्यो काम चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा जिम्मेवारी निश्चित रूपमा सत्तापक्षको हो। सत्तापक्षले शासनलाई कसरी चलाउँछ त्यतातर्फ ध्यान दिने। हामी विपक्षमा भए हुनाले राज्यका रूपमा त हामी पनि हौँ, देशको सबैभन्दा ठुलो पार्टी हौँ। त्यस अर्थमा देश चाहिँ मूलत ठिक बाटोमा जानुपर्छ। सरकारहरू त लोकतन्त्र कहिले कसको हुन्छ कहिले कसको हुन्छ, तर देश चाहिँ ठिक दिशामा जानुपर्छ। जुन दिशामा जान सकेन भने विपक्षको रूपमा हामीले सरकारलाई त्यो बाटोमा जानलाई दबाब पनि दिने, अभिप्रेरित पनि गर्ने काम गर्नुपर्ने हुन्छ। त्यसै अर्थमा मैले लिन्छु।
अहिले हामीले यो दलीय व्यवस्थामा दल सबैभन्दा प्रमुख कुरो हुन्छ, किन जब समृद्धि विकासका आधारहरू दल हुन्छन् र राष्ट्रको अवस्था र दलको अवस्थालाई हेर्दा र यहाँको पार्टी नेपाली कङ्ग्रेसले बीपीको समाजवाद भन्छौँ, यसलाई हेर्दा पछिल्लो समय यो दलहरू कति शुद्धिकरणमा छन्, दलहरू कति ट्र्याकमा छन्, होइन? हामीले व्यवस्थालाई समृद्ध बनाउन त दलहरू नै अझ प्रजातान्त्रिक हुनु पर्यो, दलहरूले त्यो उद्देश्यलाई बोक्नु पर्यो, त्यो अनुरूपको कार्यहरू अगाडि गएको हुन्छ। त्यो अहिलेको परिस्थिति चाहिँ कस्तो देख्नुहुन्छ?
होइन, अब तपाईँले धेरै यो पनि व्यापकै प्रश्न गर्नुभयो। एउटा तपाईँले भनेको प्रश्नमा मैले एउटा टिप्पणी गर्नुपर्ने के हुन्छ भने नेपालको लोकतान्त्रिक व्यवस्था अलिक भिन्न किसिमको छ। भिन्न किसिमको यसकारण कि हामीहरूले भारतको प्रभावमा छौँ। हामी भारतले त्यसबेला सोभियत युनियनमा स्टालिनको प्रभावमा पार्टीहरूको संरचना सङ्गठन निर्माण भयो। त्यसैले हामी कहाँ पश्चिमा लोकतन्त्रमा भन्दा राजनीतिक दलहरूको भूमिका अलिक बढी छ। राजनीतिक पार्टीको नेतृत्वमा को छ बढी महत्त्वपूर्ण हुन्छ। जनताको मतबाट स्थापित हुने नेतृत्वभन्दा राजनीतिक पार्टीमा भएको नेतृत्वको चाहिँ प्रभाव बढी हुन्छ। एउटा विषय त्यो रह्यो। अब अर्को तपाईँले समाजवादको कुरा गर्नु, समाजवादभन्दा एकदमै निरपेक्ष रूपमा पनि कुरा गर्न सम्भव त हुन्न। 1990को दशकमा जुन बेला सोभियत युनियन कलाप्स गर्यो, जुन बेला कम्युनिस्ट शासन पद्धति दुनियाँभरिबाट मुस्किलले केही मुलुकमा मात्रै बाँकी रह्यो, जुन बेलादेखि दुनियाँमा थुप्रै मुलुकहरू लोकतान्त्रिक बाटोमा हिँडे, हामीहरू पनि त्यही क्रममा भन्नुहोस् अझ अलिकति अगाडि, हामी 6-7-8 महिना अगाडि, तर त्यसमा जोडियौँ भन्नुपर्छ। अन्तर्राष्ट्रिय रूपमा हामी कहाँ पनि प्रजातन्त्रको पुनर्स्थापना भयो। 30 वर्ष पछाडि, 30 वर्ष अगाडि खोसिएको प्रजातन्त्र पुनर्स्थापना भयो। त्यो प्रजातन्त्र पुनर्स्थापना भएको ठ्याक्कै बेलामा हामीहरू विदेशी ऋणमा, सार्वजनिक ऋणमा निकै नराम्रोसँग डुबेको बेला थियो। सरकारको 2/3 खर्च ऋणमै आश्रित थियो। त्यो बेला अब हामीले दुनियाँ एकातर्फ परिवर्तनसँगै लोकतान्त्रिकरणसँगै नवउदारवादी बाटोमा हिँड्न थाल्यो। अमेरिकामा रेगनको शासन, बेलायतमा थ्याचरको शासन, सँगसँगै के भन्दाखेरि सोभियत युनियन कलाप्स पछाडि अनि अन्तर्राष्ट्रिय संस्थाहरू मूलत वर्ल्ड ब्याङ्क, आइएमएफले पनि विकासोन्मुख मुलुकहरूलाई दिने ऋण चाहिँ त्यसमा बढी भर गर्ने भयो।
सब्सिडीको कुराहरू
सब्सिडी होइन, यो संरचनागत सुधार गरेका देशहरूलाई त्यसै किसिमले सहयोग पुर्याउने भएपछि हामीहरूका पनि असाध्यै ठुलो ऋणमा सार्वजनिक वित्त चाहिँ असाध्यै ऋणकोमा भर गर्ने बेला भएको हुनाले हामीहरूले पनि त्यो बाटो समात्यौँ। त्यो बाटो समातेर झन्डै 2000सम्म भन्नुहोस् न आइपुग्दासम्म हामीका पनि बाहिर दुनियाँमा जसरी परिवर्तन भयो नि, त्यो प्रजातन्त्र आयो। प्रजातन्त्र आएपछि कतिपय मुलुक जहाँ हामी त पुनर्स्थापना गऱ्यौँ, अरू ठाउँमा पहिलोपटक प्रजातन्त्र स्थापना हो। तर प्रजातन्त्र स्थापना भएका एक चौथाइ जस्तो मुलुकहरूमा फेरि द्वन्द्वमा धकेलिए। हाम्रो मुलुक पनि द्वन्द्वमा धकेलियो। द्वन्द्वमा धकेलिएपछि दुनियाँभरिको एउटा परम्पराबाट पुनर्विचार गर्दा चाहिँ होइन, मानिसलाई विकासको लक्ष्यमा दिगो विकास गर्न सकिएन भने चाहिँ मान्छे प्रजातन्त्रलाई दिगो बनाउन नसकिने रहेछ। त्यस विकासमा नव उदारवादी बाटोबाट केही मान्छे सीमित मान्छेहरू धनी हुने, तर के भन्दाखेरि धनी र गरिबको बिचको असमानता बढ्ने हुनाले समाजमा त्यस किसिमको निराशा कुण्ठा रहन्छ, त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने मान्यताहरू स्थापित भयो। सहस्राब्दी विकास लक्ष्य पछि त्यसको विकसित परिमार्जित रूपमा अहिले दिगो विकासका लक्ष्यहरू छन्। त्यस्तै हामीहरू पनि त्यसबाट फेरि के भन्दाखेरि नव उदारवादी बाटोबाट फेरिएर सहस्राब्दी विकास लक्ष्य गरिबी निवारणको होला, स्वास्थ्यको होला, अथवा शिक्षाको होला, अथवा महिला अधिकारको होला, अथवा विकसित देशहरूलाई विकास मुलुकहरूलाई सहयोग गर्ने कुरा होला, अथवा वातावरणलाई जोगाउने कुरा होला। त्यसको पछि आएर दिगो विकासको क्रममा त्यो क्रममा फेरि फर्केर आउँदा चाहिँ हामी फेरि समाजवादी बाटोमा पुग्यौँ। त्यस अर्थमा नेपाली काङ्ग्रेस मात्रै होइन, अहिले जुन किसिमको नव उदारवादी व्यवस्था पछाडिको मुलुक दुनियाँभरको परिस्थिति छ, त्यो परिस्थिति अनुसार हामीहरू पनि अहिलेको समय सापेक्ष रूपमा चाहिँ मूलत लोकतान्त्रिक समाजवादी बाटोमै हिँडेका छौँ। योभन्दा बढी गर्न सकिन्थ्यो। हाम्रो संविधान हेर्नु भने अझ बढी लोकतान्त्रिक समाजवादी छ। संविधानमा भनेका कुराहरू पनि सबै गर्नलाई हामीलाई स्रोत साधन नभएको होला। त्यस अर्थमा भन्नुभयो भने चाहिँ हामी लोकतान्त्रिक समाजवादी बाटोभन्दा बाहिर गएका छैनौँ। तर अरू राजनीति चाहिँ हेर्दाखेरि लोकतन्त्रमा चाहिँ अलिक झन्झट देखिन थाल्यो, निराशा देखिन थाल्यो भन्नुहुन्छ भने चाहिँ त्यो कुरा चाहिँ साँचो हो।
अब जस्तो उदारवादमा समाजवाद र समाजवादमा उदारवाद होइन,
मैले दुइटा जोडिन्छ भने नि त, मैले हाम्रो संविधानले लेखेको 10-11वटा, सुन्नुहोस् एकछिन, 10-11वटा मूल्य मान्यता लेखा छ।
होइन यहाँ
1 2 3 4 गर्दै गएर सबै मूल्य मान्यताहरू लेखा छ। वाक प्रकाशन स्वतन्त्रता होला, सक्षम न्यायपालिका होला, अथवा मानव अधिकारको प्रत्याभूति होला, यी सबै कुरा लेख्दै लेख्दै गएर लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद उन्मुख भनेको छ हामी। भन्दा डेमोक्रेसीलाई डिफाइन गर्ने क्रममा यति मात्रै होइन, यी बाहेक थुप्रै हुन्छ, तर यी समेतको लोकतन्त्रमा ती मूल्य र मान्यतामा आधारित भन्दाखेरि त हाम्रो संविधान नै आजको अर्थमा भन्यो भने सोसल डेमोक्रेटिक बाटो समातेको संविधान हो नि त।
मैले एउटा प्रश्न यहाँलाई, जस्तो उदारवादमा समाजवाद भनौँ र समाजवादमा उदारवाद है हामीले अपनाएको छौँ भन्ने जस्तो यो एउटा आइडियल कुरा पनि
हुँदैन त्यो। उदारवादमा समाजवाद होइन, समाजवादमा उदारवाद होइन।
हो।
तपाईँले भन्नु उदारवाद के को उदारवाद भन्नुभयो?
त्यही म यही कुरा भन्दैछु। जस्तो अहिले पछिल्लो समय हामी उदारीकरणमा गइरहेछौँ, निजी क्षेत्रको भूमिकालाई चाहिँ लिइरहेछौँ, स्टेट कन्ट्रोल मेकानिजमभन्दा बाहिर छ, इभन अनुगमनसम्म गर्ने परिस्थितिमा छैन भनेको हामीले संविधानमा चाहिँ लोकतान्त्रिक समाजवादको कुराहरू राख्यौँ, तर प्र्याक्टिसलाई चाहिँ हामीले ल्याएनौँ नि त।
अनि तपाईँसम्म सहमत छैन यस अर्थमा कि उदारवाद र समाजवाद त्यो अलग अलग कुराहरूलाई तपाईँले के अरे आर्थिक हिसाबमा उदारवादको कुरा गर्नु भने समाजवाद र उदारवाद एकै ठाउँमा जाने विषय होइन, त्यो अलग अलग विषय हो। मलाई अर्को उदारवादको कुरा गर्नुहुन्छ भने चाहिँ राजनीतिक उदारवादको कुरा गर्नुहुन्छ भने म उदार लोकतन्त्रमा विश्वास गर्छु। नेपाली काङ्ग्रेस उदार लोकतन्त्रमा विश्वास गर्छ। उदार लोकतान्त्रिक व्यवस्था अन्तर्गत सबैले अरू पार्टीले कम्युनिस्टहरूले भने जस्तो समाजवादको कुरा गरिरहेको छैन। हामी संविधानमा ठ्याक्कै लेखा जस्तै 11-12वटा के भन्दाखेरि लोकतन्त्रका मूल्य मान्यता लेखेर यी लगायतका मूल्य मान्यतामा आधारित समाजवाद भन्ने छ हामीले।
मान्यता
त्यस किसिमको समाजवाद चाहिँ हामीले प्रस्तावनामा यो संविधानमा लेखिया विषय हो। हामी त्यही बाटोमा छौँ, त्योभन्दा अर्को बाटोमा छैनौँ। तर स्टेटको रिसोर्सेसलाई कहाँ प्रयोग गर्ने भन्ने बहस चाहिँ हिजोको दोस्रो विश्वयुद्धको बेला जस्तो छैन, अथवा के भन्दाखेरि असाध्यै दुनियाँभरि कम्युनिस्टहरूको निकै मजाको घच्चीको उपस्थिति भएको बेला जस्तो खालको छैन। आज युरोपमा हेर्नुहोस्, अरूतिर हेर्नुहोस्, समाजवादलाई हेर्ने दृष्टिकोण पनि पहिलेको भन्दा फरक छ। त्यसै रूपमा हामीले हेर्नु पऱ्यो। त्यसले मेरा लागि मूलत बेसमा उदार लोकतान्त्रिक व्यवस्था हुनु पऱ्यो।
त्यो उदार लोकतान्त्रिक व्यवस्थाको आधारमा रहेर समाजवादी अर्थव्यवस्थाको कुरा गर्छौँ।
उदारवादका पनि सबल पक्ष छन्, सबै दुर्बल छैनन्।
मैले त्यसमा बहसै गरेन,
म अलिकति यहाँलाई जस्तो अहिले अलिकति हाम्रो अहिलेको देशको अवस्थालाई उदारवादका सबल पक्ष, समाजवादका सबल पक्ष दुइटैको जोडिने कुरा त उत्पादनमा हो नि,
म त्यसमा सहमत छैन। त मैले अब तपाईँलाई मैले यसरी कसरी भन्नु, तपाईँले दुईवटा जोडिने विषय नै होइन, नजोडिने विषय नजोडिने विषयलाई जोडिरहनु भएको छ।
हो त नजोडिने होइन। अहिले मैले यहाँलाई सोध्न खोजेको प्रश्न, जस्तो हामीले त दुईटालाई जोडेर संविधानमा त्यसका केही फ्युजन गरेका छौँ नि।
लेखा छैनौँ हामीले, केही लेखा छैनौँ हामीले। उदारवाद र समाजवाद जोडेर लेखेकै छैन हामीले। लोकतान्त्रिक मूल्य मान्यता लेखेका छौँ, यी लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेका छौँ हामीले।
अब अलिकति मलाई यो विषयमा छ नि, यो राजनीतिक अहिलेको हाम्रो विद्यमान अवस्थाले यो अहिलेको समस्याहरू छन् जति पनि, त्यसको एउटा प्रमुख समस्या त भ्रष्टाचार छैन। भ्रष्टाचार निर्मूल नगरेसम्म हामीले कुनै पनि बाटो तय गर्न नसक्ने परिदृश्य देखिसक्यो। भर्खरै नेपाली कङ्ग्रेसका उपाध्यक्ष धनराज गुरुङ, बद्री पाण्डे र जीवन परियारले एउटा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभएको छ। यसले पार्टी शुद्धिकरण र देशको संयन्त्र शुद्धिकरणमा चाहिँ अब कङ्ग्रेसको भूमिका के हुन्छ?
म यो विषयमा दर्ता भएको प्रस्ताव बारेमा कुरा नगरौँ, किन मलाई थाहा छैन, पार्लियामेन्टमा साथीहरूले गरौँ, मैले पनि तपाईँ जस्तो समाचारमा पढाओ। तर नेपालमा सधैँ आयोगै मात्रै बनाइराख्ने कि नेपालमा रेगुलर कन्स्टिट्युसनले दिएको, कानुनले दिएका संयन्त्रहरू छन् नि, ती संयन्त्रहरू मार्फत गर्नुपर्ने काम हो। देशमा भ्रष्टाचार रोक्ने मूल जिम्मेवारी कसको? सरकारको, प्रधानमन्त्रीको हो। त्यसका लागि हामीले बनाएको निकाय, क्रियाशील बनाउनु पर्ने निकायहरू, किनकि अख्तियारदेखि लिएर सम्पत्ति शुद्धिकरण छ होला, अथवा सिआइबी होला, अथवा अनेक छन्, ती सबै संस्थाहरू चाहिँ एकातर्फ। अनि हाम्रो काम चाहिँ के भन्दाखेरि सधैँ 47 सालदेखि, किन 47 साल मैले बुझाएको छैन, 47 सालदेखि पटक पटक भइसक्यो, पटक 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 भइसक्यो। जहिले पनि के यस्तो खराब गऱ्यौँ हामीले कि 46को आन्दोलन पछाडि नेपालमा प्रजातन्त्र पुनर्स्थापना गरेर जे कुरा पनि गर्ने बेला भने 46 पछि, 46 पछि, 47 पछिको छानबिन गरेर, छानबिन होइन कि नेपालमा भएका सबै मान्छे जसलाई पनि आजको संरचनाले छानबिन गर्न सक्छ, छानबिन गरे भयो, तोकेर गरौँ। यो फजुलको कुरा जस्तो लाग्छ मलाई। तर पार्लियामेन्ट्री प्रोसिजरमा कहाँ पुगेको छ, के पुगेको छ, त्यता म नजाउँ, पार्लियामेन्टमा छैन, मैले जानकारी राख्ने कुरा भएन। तर म एउटा कुरा के मान्यता राख्छु भने नेपालमा भ्रष्टाचारलाई कम गर्ने कुराको लागि सबैभन्दा मूलत भएका निकायहरूलाई बलियो बनाउनु पर्यो। भ्रष्टाचार छ छैन भन्ने कुरा गर्नुहुन्छ भने गएको 8-10 वर्षमा कहाली लाग्ने किसिमको भ्रष्टाचार बढाइ देख्छु मैले। यसरी देख्छु कि मान्छे आत्तिएर नेपाल छोडेर यत्रो ठुलो सङ्ख्यामा मान्छे गएको छ, यसकारण गइरहेको छैन कि नेपालमा केही भइरहेको छैन, नेपालमा भइरहेको छ, निकै चिज भएको छ। तर मान्छेलाई के लाग्न थाल्यो चिन्ता भने दलका नेताहरूको ध्यान चाहिँ सत्ता बाहेक केही भएन। मान्छेले आम मान्छेले हेर्दाखेरि प्रधानमन्त्री र प्रधानमन्त्रीको जागिरको चिन्ता छ, अर्को मान्छेलाई के भन्दाखेरि प्रधानमन्त्रीको जागिर हटाएर आफू प्रधानमन्त्री कसरी बन्न पाउँछु भन्ने छ, मन्त्रीलाई आफ्नो जागिरको चिन्ता छ, अर्कोलाई के छ भने यसलाई मन्त्री हटाएर म कसरी मन्त्री हुँ भन्ने छ। अनि कहिले कहिले एउटा यस जागिरको जोगाउनका लागि एक किसिमका गठबन्धनहरू बन्छन्, त्यो भत्काउन अर्को लाग्छ, अनि त्यसपछि अर्को खालको समीकरण बन्छ। भने एउटै व्यक्तिले एक वर्ष नपुग्दै तीन किसिमको सरकारको नेतृत्व गरे अवस्थामा मान्छे के देख्न थाल्यो, यिनलाई मतलब छैन, यिनलाई आफ्नो जागिरको चिन्ता छ, मेरो जागिरको कहाँ चिन्ता गरेको छ, मेरो रोजगारीको कहाँ चिन्ता गरेको छ, मान्छे आत्या छ। र अहिले जनताको मतबाट सरकार निर्माण भइरहेको छैन। किन भइरहेको छैन भने मेरो पार्टीले, नेपाली काङ्ग्रेस पार्टीले 74को चुनावभन्दा 79को चुनावमा 7% मत गुमायो। हरेक 5 जना नेपाली काङ्ग्रेसलाई मत हाल्ने मान्छे मात्रै एकजनाले भने योपालि काङ्ग्रेसलाई मत हाल्दैन, मलाई चित्त बुझाएको छैन, तपाईँहरूले गरेका काम मलाई चित्त बुझेन। एकजना मान्छे हामीले कम भोट हाल्यो, तर हामी 23 सिटबाट 57 सिट जित्यौँ। हामी अस्ति पल्ट कमजोर प्रतिपक्ष थियौँ होला, अहिले के भन्दाखेरि देशको सबैभन्दा ठुलो राजनीतिक पार्टी भएछ। किन सबैभन्दा ठुलो राजनीतिक पार्टी भयो भने काठमाडौँका बैठकहरू बसेर अरू पार्टीका नेताहरूसँग हाम्रो रसायन मिल्यो, गठबन्धन बनायो। अघिल्लोपल्ट गठबन्धन बनाउनु ओलीले मजाले हामीलाई हराउनु, ओलीजी र हाम्रो पार्टीको मत बराबरै जस्तो थियो, उहाँको जस्तो बराबर थियो थिएन भनेको प्रमाणमा उहाँले समानुपातिक 41 जित्नु, हामीले 40 जित्यौँ। अहिले पनि ओलीजी र हाम्रो पार्टीको बराबरै मत जस्तो मत चाहिँ हामी समानुपातिकमा 32 जित्यौँ, उहाँ 34 जित्नु। तर गठबन्धन बनाएको कारणले उहाँभन्दा हामी उहाँ सबभन्दा ठुलो पार्टी भयो, हामी उहाँ दोस्रो हुनुभयो। अनि अहिले त्यस कारणले के भन्दाखेरि दलहरूको आपसी, नेताहरूको आपसी, एउटाले अर्कोलाई फकाउने, एउटाले अर्कोसँग झगडा लाउने कामका आधारबाट शासन बन्ने भयो। रोजगारी मन्त्रीको प्रधानमन्त्रीको रोजगारी त्यसमा टिक्ने भयो। त्यो भएपछि जनता के देख्न थाल्यो, हाम्रो चिन्ता गरेका छैन नेताहरूले।
आफ्नै चिन्ता गर्दै फुर्सद छैन, आफ्नै रोजगारीको फुर्सद छैन, हाम्रो के चिन्ता गर्छन् भन्ने भावनाले हामीका त्यो खाले निराशा चाहिँ छ, निकै गम्भीर रूपमा छ। भ्रष्टाचार त्यसै कारणले बढायो। जनताको मतबाट सरकार परिवर्तन हुने, सरकार बन्ने फेरिने भए त जनता खुसी पार्नुपर्ने थियो, आज जनता खुसी पार्नेतिर हाम्रो इन्सेन्टिभै छैन। इन्सेन्टिभ चाहिँ अर्को पार्टीको नेता खुसी पार्नेतर्फ छ, त्यो चिन्ताको विषय
ठ्याक। यसमा आम आरोप छ, जस्तो जनताहरूले के भन्छन् भने भ्रष्टका मतियार विदेशीका हतियार भनेर चाहिँ एउटा दलका जो जसले यो समीकरण बनाइरहेछन् नि उनीहरूमाथि त्यो गम्भीर आरोप छ। यो आरोपलाई चाहिँ अबका दिनमा चाहिँ यहाँले भन्नुभएको जस्तो समानुपातिक मतदेखि प्रत्यक्ष निर्वाचित मतभित्रको ग्यापले पनि देखाउँछ। यो तथ्यका आधारमा चाहिँ अब दलहरूले अथवा त्यसमा पनि नेपाली कङ्ग्रेस यहाँको पार्टीले चाहिँ अबको बाटो के समात्ने, पार्टीभित्र छलफल त यहाँ होला होइन?
होइन। मैले अहिले हाम्रो पार्टीको केन्द्रीय समिति बैठकमा अब निकै भयो, अनि धेरै छलफलको प्रक्रियामा म छैन पनि। पार्टीको केन्द्रीय समिति बैठक नहुँदाखेरि महासमितिभन्दा अगाडि भयो, संसदमा म छैन, त्यहाँ छलफल गर्ने कुरा भएन। अब हाम्रो पार्टीमा पदमा रहेका केही साथीहरूको बिचमा घनीभूत रूपमा छलफल हुने गर्छ, त्योभन्दा बाहिर खासै छलफल भएको मलाई ज्ञान छैन, मै मात्रै थाहा नपाएको हो भने थाहा छैन, त्यस्तो लाग्दैन मलाई। तर मेरो पार्टीले मैले देख्दा गर्नुपर्ने चाहिँ हामी विपक्षको भूमिकामा छौँ, मजाले घच्चीका साथ विपक्षको भूमिका गरौँ। विपक्षको भूमिका मजाले गऱ्यौँ भने सत्ता आउनलाई पनि गाह्रो पर्दैन। अहिले हामीले बालुवाटारतर्फ पनि हेर्नु पर्दैन, अरू पार्टीका नेतातर्फ पनि हेर्नु पर्दैन। नेपालको शासन व्यवस्था ठिक बाटोमा लिएर गयौँ भने हाम्रो पार्टीले गुमाएको आधार अथवा नयाँ पार्टीहरूले हामीप्रतिको निराशालाई उपयोग गरेर पाएको मत पनि हामीले फिर्ता लिएर आउन सक्ने राजनीति हुनसक्छ। त्यसैले त्यस अर्थमा काङ्ग्रेसले आन्तरिक रूपमा अझ बलियो सङ्गठन निर्माण गर्ने। अब हाम्रा लागि 2 वर्ष पनि बाँकी छैन महाधिवेशनको लागि, 2 वर्ष र केही महिना बितिसक्यो महाधिवेशन भएको, अब 2 वर्षभन्दा केही महिना कम महाधिवेशनको लागि छ। महाधिवेशनको तयारी गरौँ। पार्टी को संरचना तलदेखि 6743 वार्ड को अधिवेशन गर्नुभन्दा पहिले हामी टोलको अधिवेशन गर्छौँ। टोल टोलदेखि अधिवेशन गरेर 6743 वडाको गर्दै गर्दै माथिसम्म आउँदाखेरि राम्रोसँग निर्माण गर्न सकिन्छ। त्यसपछि भातृ भगिनी संस्थाको महाधिवेशन गरेका छन्, त्यो भातृ भगिनी संस्थाको महाधिवेशन गऱ्यो भने पार्टी चलायमान हुन्छ। त्यसै पार्टीलाई चलायमान बनाउने, पार्टीलाई चलायमान बनाएर हामीलाई प्राप्त भएको विपक्षको भूमिकामा दह्रो खरो हौँ र आज दिनमा देशमा जनतामा जुन किसिमको निराशा छ त्यो निराशालाई चिर्ने काम गर्नु पर्यो। उपलब्धिको कुरा गर्नुहुन्छ भने यति गजब उपलब्धि छ गएको 46 सालदेखि आज भन्नुहोस् न कति 34 वर्षको समयमा, 34-35 वर्षको समयमा नेपालको अर्थतन्त्रको आकार, नेपालको राजस्वको आकार, जुन राजस्व नपुगेर हामी ठुलो मात्रामा भर गरिरहेका थियौँ विदेशी ऋणमा 46 सालमा, आज त्यो बेलाभन्दा 100 गुणा राजस्व बढाएको छ। अर्थतन्त्रको आकार 45 गुणा बढाएको छ, प्रति व्यक्ति आम्दानी 25 गुणा बढाएको छ। अब महँगी पनि बढाएको छ भन्नुहुन्छ भने महँगीलाई पनि ध्यानमा राख्ने हो भने पनि के अरे राजस्व 10 गुणाले बढाएको छ, हाम्रो अर्थतन्त्र 4.5 गुणाले बढाएको छ, हाम्रो प्रति व्यक्ति आम्दानी 2.5 गुणाले बढाएको छ। के अरे महँगी समेतलाई ध्यानमा राख्ने यतिको ठुलो उपलब्धि मुस्किलले कमै देशमा भयो होला। त्यो उपलब्धिमा उपलब्धि एकातर्फ छ। अर्कोतर्फ हाम्रो औसत आयु गएको 33-34 वर्षमा हाम्रो औसत आयु 17 वर्षले बढाएको छ। 54 वर्षबाट 71-72 वर्षको उमेरको औसत आयु छ। मतलब यी सबै उपलब्धिका बावजुद उपलब्धि एकदम गजब हो। यति राम्रो उपलब्धिलाई मामुली उपलब्धि मान्न सकिन। हाम्रा सबै कठिनाइका बावजुद 10 वर्ष सशस्त्र विद्रोह खेप्यौँ हामीले। संविधान बनाउने बेलामा यो पहिलो संविधान सभाले संविधान बनाउन नसकेर दोस्रो संविधान सभाले संविधान बनाउनु पर्यो। त्यो संविधान बनाइसकेपछि अहिले पनि हामी एउटा ढङ्गसाथ सङ्घीयतालाई कार्यान्वयन गर्ने बाटो अगाडि बढ्न सकेका छैनौँ। तर पनि यतिका उपलब्धि हाम्रो भएको छ। यो उपलब्धिका बावजुद जनतामा किन निराशा छ भन्दाखेरि जनताले एउटा चिज के देखाएको छ भन्दाखेरि नेताको ध्यान चाहिँ आफ्नो रोजगारीतर्फ भयो, हामीलाई आम जनताको बारेमा भएन।
सत्ता।
त्यस कारणले मान्छे आत्या छ। त्यो आत्या मान्छेलाई आत्तिनुपर्ने खण्ड छैन। यतिको राम्रो उपलब्धिको जगमा उभिएर हामी मजाले अर्थतन्त्र अझै पहिलेभन्दा निकै मजाको तहमा छ। हामी राम्रैसँग के अरे खर्च गर्न सक्ने अवस्थामा छ। हामी भौतिक पूर्वाधारमा हेर्नुहोस् भने छुट्याएको बजेट कहिले खर्च गर्न नसक्ने अवस्था छ। हामीले 2074 सालमा हामी जति पुँजीगत खर्च गरेका थियौँ आज त्योभन्दा बढाउन सकेका छैनौँ। हामीले त्योभन्दा कमै खर्च गरिरहेका छौँ।
म यही विषयमा जस्तो
अनि यतातर्फ सरकारलाई ठिक बाटोमा चलाउने कुराका लागि हामी विपक्षमा बसेर जनतालाई त्यो बाटोमा हाम्रो ध्यान छ, अरूतिर ध्यान छैन भन्ने सन्देश हामीले र विश्वासमा हामीले लिन सक्यौँ जनतालाई कि होइन, काङ्ग्रेस पार्टीको ध्यान मुलुकको समृद्धिको बाटोमा छ। काङ्ग्रेस पार्टीको ध्यान सरकारलाई ठिक बाटोमा चलाउनेतर्फ छ, आफू आफ्नो सत्ताका लागि काङ्ग्रेसको ध्यान छैन भन्ने कुरा हामीले कन्भिन्स गर्न सक्यौँ भने हामीले आफ्नो काम मजाले हाम्रो जिम्मेवारी उत्तरदायित्व अनुसार गरेको जनताले ठान्नेछ।
सो यहाँले भन्नुभएको जस्तो हामीले हेरौँ न, 4 खर्बको वैदेशिक ऋण 22 खर्ब छ। 275 प्लस 49 जना सांसदले वर्षमा एउटा कानुन निर्माण गर्छ। हेरौँ, हामीले हेरौँ होइन, किन जनता देश बस्दैनन् भन्ने अर्को पनि परिदृश्य देखिन्छ नि त। अब सबै हेर्दा शासकीय स्वरूपमै देखियो भनौँ न, हामीले शासन
तपाईँले हेर्ने एउटा ढङ्ग भयो कि त यी सबैका बावजुद मैले सुन्नुहोस्, मैले के भनेको छु भने हाम्रा कारणले मात्रै भनिरहेको छ, हाम्रो बावजुद पनि, हाम्रो यति सबै कुरा तपाईँले भनेको कुराको बावजुद पनि नेपालको उपलब्धि मजाले गुमान गर्ने दुनियाँको मञ्चमा उभिएर यति राम्रो भएको छ भने आजको अर्थतन्त्रको आकार यति ठुलो छ भने अहिले हामी शासन ठिकसँग गऱ्यौँ भने मजाले जुरुकै उठेर हिँड्न सक्ने अर्थतन्त्रको अवस्था छ।
सबैका बावजुद छ हो। म मात्रै त्यही हो, त्यही विषयमा
त्यसरी त्यो बाटोमा हिँड्नका लागि चाहिँ काम गर्नु पऱ्यो। काङ्ग्रेसले त्यो बाटोमा देशलाई लिएर जान सक्छ भन्ने विश्वास आर्जन गर्नु पऱ्यो भन्ने हो भनाइ।
त्यसमा एउटै कुरो चाहिँ के छ भने जस्तो हाम्रो अहिले भनौँ, अहिले यहाँले भन्नुभयो जस्तो सबैले आफ्नो रोजगारीलाई चाहिँ ध्यानमा राखे, वडाध्यक्षदेखि प्रधानमन्त्रीसम्मको त्यो सुविधाहरू, तलब भत्ताका कुराहरू, अहिले आम यो देश अहिले आर्थिक अवस्था पनि खस्किँदो छ। अहिले यो आर्थिक मारमा परेको बेलामा केही इन्टरमिडिएट समयलाई त कम्तीमा राज्यलाई केन्द्रमा राख्ने हो भने त तलब भत्ताहरू त रोक्न सक्छ नि त,
अनि त्यो हुँदै तपाईँ अर्कोतिर समाधान खोजिराख्नु भएको छ कि तलब भत्ता रोक्नुपर्ने ठाउँमा नेपाल छैन आजको दिनमा, होइन खर्च गर्ने ठाउँमा छ नेपाल छ, पैसा छ, सम्पत्ति छ।
खर्च गर्न पनि सक्दैन
हामीले मुख्य काम के गर्नु पऱ्यो? हामी हेर्नुहोस् भन्दाखेरि 100 रुपियाँ नेपालमा उत्पादन गर्दाखेरि 25 रुपियाँको विप्रेषणको आम्दानी छ हाम्रो। त्यो विप्रेषणको आम्दानीबाट हरेक घरमा, हरेक तेस्रो घरमा विप्रेषणको आम्दानी पुगेको अवस्था छ। त्यो विप्रेषणको आम्दानीबाट खर्च गर्न सक्ने अवस्था भएको छ। खर्च गर्नलाई हामी उत्पादन गर्दैनौँ अनि विदेशबाट मासु मगाउँछौँ, फलफुल मगाउँछौँ, तरकारी मगाउँछौँ, चामल मगाउँछौँ, दाल मगाउँछौँ भने हाम्रो उपभोगका लागि यति बलियो आधार बनाएको छ। अनि हामी उत्पादन गर्दैनौँ। अनि राज्यले कसरी चलाएको छ भन्दाखेरि त्यो आयात गरेको ठाउँमा भन्सार उठाएर 40% राजस्व हाम्रो भन्सारको बिन्दुमा हामी उठाउँछौँ।
उठाएर
अनि राज्य सञ्चालन भएको छ त्यो आयातमा लगाएको के अरे भन्सारका कारणले। त्यो अर्थतन्त्र ठिक बाटो हिँड्यो भने हामी आयातलाई बिस्तारै प्रतिस्थापन गर्ने बाटोमा जाउँ। कृषिकै क्षेत्रमा मजाले फलफुल उत्पादन गर्ने कुरा होला, तरकारी उत्पादन गर्ने कुरा होला, अन्न उत्पादन गर्ने कुरा होला, के अरे मासु उत्पादन गर्ने कुरा होला, यी सबै काम गर्नका लागि मजाले अरू केही चिजले रोकेको छैन। त्यस्तै के भन्दाखेरि भौतिक पूर्वाधारका लागि खर्च गर्ने हाम्रो आधार छ। कुनै साल पनि हामी के भन्दाखेरि पुँजीगत खर्च छुट्याएको के अरे 70% पनि खर्च गर्न नसक्ने अवस्था छ। छुट्याएको जति बजेट खर्च गर्न सक्ने, आयोजनाहरू ठिक छ छनौट गर्ने, भयभरको के भन्दाखेरि फेरिस्त योजनाका 1500वटा सडक आयोजना राखेर एक ठाउँमा शीर्षक एउटा खै जम्मा यति पैसा खर्च गरिनेछ भन्दाखेरि त्यो योजना होइन। त्यो योजना बनाउनेले त ठ्याक्कै यो योजनामा खर्च हुन्छ भन्ने हो भने त्यो भएको छैन। त्यसैले हामीले सरकार सञ्चालन गर्ने, भौतिक पूर्वाधार खर्च गर्ने, पर्यटकहरू राम्रोसँग आइरहेछन्, हामी कहाँ होटलहरू राम्रैसँग बनाएको छ, त्यसलाई के भन्दाखेरि अलिकति ढङ्गसाथ लिएर जाने भने नेपाल र नेपाली रहँदासम्म पर्यटनको बाटोबाट नेपालको उन्नति हुन्छ। भारतसँग हामीले 10 वर्षमा 10,000 मेगावाट बिजुली के अरे हामीले निर्यात गर्ने कुरा गऱ्यौँ, सम्झौता हस्ताक्षर। हाम्रो ध्यान त्यसरी कसरी के भन्दाखेरि मान्छेको के अरे ऊर्जा उत्पादन गर्ने मान्छेहरूलाई कसरी ट्रान्समिसन लाइन निर्माण गरेर त्यहाँसम्म पुर्याउन सकिन्छ त्यतातर्फ ध्यान दियो भने हामी यो अरू सबै बाँकी कुरा तपाईँले भने तलब इत्यादिको कुनै चिन्ता छैन। चिन्ता के को छ भन्दाखेरि जे गर्नुपर्ने काम हो त्यता चाहिँ गरिएन, गर्न छोडेर बालुवाटारमा बैठक बस्ने, संसदमा बैठक बस्ने, अनि हरेक दिन दलहरूका बिचको कचरपचरलाई मात्रै सम्बोधन गर्ने, अनि नेताको ध्यान चाहिँ के भन्दाखेरि त्यहाँभन्दा बाहिर कहिले पनि नपुगेपछि जनताको मनमा के छ भन्दाखेरि यिनको ध्यान आफ्नो रोजगारीमा छ, मेरो रोजगारीमा छैन। यिनको रोजगारी भनेर त मेरो रोजगारीलाई प्रवर्धन गर्नका लागि हो नि त, यिनको काम भनेको त देश जनताको रोजगारी निर्माण गर्नका लागि, यिनको काम भनेको त देश जनताको शिक्षाको प्रबन्ध गर्नका लागि, यिनको काम भनेको देश जनताको के भन्दाखेरि स्वास्थ्यको उपचार गर्नका लागि हो नि। त्यतातर्फ ध्यान भएन, खालि यतातर्फ मात्रै भयो ध्यान भयो भन्ने कारणबाट निराशा भयो। तर यी सबैको बावजुद नेपालको मैले भन्ने गरेको छु दुईटा कथा छ। एउटा मजाको घच्चीको आधार बनेको अर्थतन्त्र छ। हामीले शासन ठिकसँग गर्ने जुरुकै उठेर अगाडि जाने अवस्थामा छ। यतिको ठुलो सङ्ख्यामा पढालेखा मान्छे छन्, प्राइभेट सेक्टर निजी क्षेत्र पनि मजाले अगाडि के अरे उभिन सक्ने अवस्था भएको छ। त्यो सरकारी क्षेत्र पनि खर्च गर्न सक्ने क्षमता आजको दिनमा मजाले नै छ। राजस्वको आधार पनि निकै फैलिएको छ। हामीले यतिका आयात गरेको छौँ, त्यसलाई प्रतिस्थापन गर्ने उत्पादनहरू कहीँ बाहिर हामीले के अरे निर्यात गर्नका लागि हेर्नै पर्दैन।
परनिर्भर हुनै पर्दैन।
हामीले बाहिरबाट ल्याएको चिजकै उत्पादन हामी गर्न सक्ने चिज जति गर्दै जाउँ भने त्यही मजाले ठाउँ छ, त्यही गर्ने त जहाँसुकै ठाउँ छ।
त्योतिर हाम्रो ध्यान भएन, चिन्ता चाहिँ त्यतातर्फ हो।
नेपाली नेपालमा चाहिँ काम गर्दैन तर विदेशमा चाहिँ गरेर देखिन्छ। हेरौँ न हामीले, जस्तो यो शासकीय स्वरूपको विषय हो होइन,
होइन, तपाईँले भनाइ सबै विषय ठिक होला नि कि, तर मैले यो सबै माथि माथिको कुरा गर्न म तयार छैन। मेरो कुरा के भन्दाखेरि मान्छेलाई के अरे यहाँ बसेर काम गर्नलाई भरोसा होस् क्या। दिनको 2200 मान्छे प्लेन चढेर बाहिर गइरहेको छ, यहाँबाट निस्किने त मेरो गजब भविष्य बन्यो भनेर हिँडेको छ। मैले हेर्नुहोस् सान फ्रान्सिस्कोमा भेटाएको छु मान्छे 70, 75, 80, 1 करोड, 1 करोड 10 लाख, 15 लाख तिरेर यहाँ मान्छेलाई तिरेर के अरे महिनौ लगाएर अमेरिका चोर बाटोमा पुगेको छ। त्यस्तै मैले पोर्चुगलमा जाँदाखेरि महिनौ के भन्दाखेरि 3 हप्ता, 4 हप्ता, 5 हप्ता लगाएर युरोपको एउटा बिन्दुमा छिरेर त्यसपछि पस्दै पस्दै के भन्दाखेरि दुःख गरेर आएर पोर्चुगलमा बसोबास गर्न थालेको मान्छे देखाएको छु। मान्छे यहाँबाट गएपछि गजबै राम्रो मात्रै हुन्छ भन्ने एउटामा परेको छ। यसकारण कि हामीले आशा यति सबै उपलब्धिका बावजुद आशा सञ्चारित गर्न सकेनौँ। किन आशा सञ्चारित गर्न सकेनौँ भने मान्छेले हेर्छ हामीलाई, राजनीतिक दलका मान्छेहरूलाई, सरकारमा बसेका मान्छेलाई, विपक्षमा बसेका मान्छेलाई, सरकार विपक्ष भन्दा अलिकति फरकका राजनीतिक दलहरूलाई पनि सबैको ध्यान चाहिँ निश्चित रूपमा आफू आफ्नो वरिपरिको मान्छेभन्दा परतिर गएन, यिनले कसो मेरो हेर्ला नि त, यिनका भर पऱ्यो भने त मैले दुःखै पाउला भनेर मान्छे आत्तिया छ। त्यो आत्तिने परिस्थिति हुनुपर्ने खण्ड नेपालको अर्थतन्त्रको कुनै हालतमा छैन। तर त्यो आत्तिनुपर्ने परिस्थिति हाम्रो व्यवहारका कारणले उनले देखिरहेको छैन, हाम्रो बोली पत्याउँदैन, हामीले बोलेको चिज पत्याउँदैन, हामीले गरेको चिज त देखिरहेको छ हरेक दिन, गरेको देखेपछि यिनको ध्यान चाहिँ त्यता मात्रै छ भन्ने बुझिरहेको छ। त्यो चिज चाहिँ चेन्ज हुनु पऱ्यो, बोलेर हुनेवाला छैन, गरेर देखाउनु पर्नेछ। We have to roll our sleeves, त्योभन्दा अर्को बाटो छैन। यो सानसानो सानसानो कुरामा चाहिँ म प्रवेश गर्न चाहन्न। यसले तलब कति लग्यो, उसले कति लग्यो, के अरे वडा अध्यक्षले कति पैसा पाइरहेको छ, नगरपालिका मेयरले कति पाइरहेको छ, मेयर काम गर्नु राख्यो भने त, उपमेयर काम गर्नु राख्यो भने त प्रदेशहरू हामी काम होस् भनेर गरे हो। त्यो काम गराउने ठाउँ बाटोमा हामी राजनीतिक दलहरूले पुऱ्याउन नसकेर पो झन्झट भएको त। हामी माथिको मान्छे सप्रियौँ भने, सुध्रियौँ भने तलको मान्छे त बिस्तारै ठिक हुन्छ। के सभापति ठिक हुँदाखेरि केन्द्रीय नेता ठिक हुन्छन्, केन्द्रीय समिति ठिक हुँदाखेरि प्रदेशका समिति ठिक हुन्छन्, प्रदेशका समिति ठिक हुँदाखेरि जिल्लाका समिति ठिक हुन्छन्, जिल्ला समिति ठिक भएपछि त्यस्तै तलका समितिहरू बिस्तारै ठिक हुन्छन्, तलका सबै समिति ठिक भयो भने तल्लो तहको के भन्दाखेरि तृणमूलको नेतृत्व पनि ठिक भयो भने आम पार्टीको कार्यकर्ता पनि ठिक बाटो हिँड्छ।
केन्द्रीय समिति ठिक हुन्छ।
त्यो बाटोमा हामी गएको छैनौँ भन्ने चाहिँ कुरा गर्न खोजेको मैले।
जस्तो अहिले हेरौँ न, हाम्रो भातृ सङ्गठनहरूको अधिवेशनहरू भइरहेको छैन। अब यो विषयमा भातृ सङ्गठन पनि सबै चाहिँ मनोनित मात्र छन्। यसलाई चाहिँ काङ्ग्रेसले लोकतन्त्रको प्रत्याभूति गर्न तल्लो तहसम्म चाहिँ आम मानिसमा चाहिँ अहिले हामीले भनेका छ नि सकारात्मक सञ्चार गर्नका लागि यो अब यो कुन मोडलमा र अब तत्काल निर्वाचनमा जान कङ्ग्रेस तयार छैन।
है म हेर्नुहोस्, एकदमै व्यथिति हो भातृ भगिनी संस्थाको अधिवेशन नहुने। त्योभन्दा ठुलो व्यथिति के भन्दाखेरि मोलतोल गरेर तेरो भाग यति फल्ना संस्था बनाउने, त्यसो केन्द्रीय समिति बनाउने, 600 बनाउने, 700 बनाउने, 1000 बनाउने, 1000 मध्ये तेरो हिस्सा यति यति मान्छे देऊ म कबुलेर, अनि अरू त्यो आफ्नो समूह समूहलाई त्यसै छुट्याउने, अनि समूहभित्र उपसमूहलाई त्यसै छुट्याउने भन्दाखेरि यो त खालि के भन्दाखेरि माथिको नेताको वरिपरि भएको मान्छे केन्द्रीय समितिमा बस्ने भन्दा प्रबन्ध भएन क्या। यो चाहिँ प्योर पेट्रोनेज, माथिको पेट्रोनेजबाट पहिलो लेयर हुने, पहिलो लहरको पेट्रोनेजबाट दोस्रो लहर बन्ने, त्यो खाले भयो।
दोस्रो लेयर
त्यसरी पार्टीको कुनै पनि सङ्गठन निर्माण हुँदैन। एक दोस्रो कुरा, यत्रा भातृ भगिनी संस्थान कुनै राजनीतिक संस्थाहरू राजनीतिक दललाई चाहिन्छ चाहिँदैन भन्नु छैन, मलाई लाग्दैन चाहिन्छ भने। म चाहिँ राजनीतिक दलहरू एउटा मुभमेन्टका रूपमा रहनुपर्छ। राजनीतिक दलहरू एकदम कार्ड 10 लाख पार्टी सदस्य, क्रियाशील सदस्य मेरो पार्टी हो छ, एमालेमा त्यत्तिकै होला, माओवादीमा हाम्रो आदि होला, त्यसै नयाँ पार्टी छन्, अनेक पार्टी छन्, सबैको यतिका सदस्यका चाहिँ देशैका जनता सबै चाहिँ के भन्दाखेरि देशमा बसेर अलिकति उमेरदार मान्छे जति चाहिँ कुनै न कुनै पार्टीको क्रियाशील अथवा पूर्णकालीन सदस्य भए जस्तो हो कि त्यसरी विकास हुने होइन। अनि त्यसमा पनि नपुगेर भातृ भगिनी संस्था सबैका छन्, त्यसमा पनि नपुगेर 50वटा 55वटा 100वटा के अरे विभागहरू बनाएका छन्। त्यो बाटो चाहिँ उचित बाटो होइन जस्तो लाग्छ मलाई। अनि सधैँ पार्टीहरूको चुनाव के भन्दाखेरि कि त मोलतोल गरेर के अरे सदस्य पेट्रोनेजबाट बनाउने, या के भन्दाखेरि गुटको लडाइँ गरेर तलसम्म के भन्दाखेरि हरेक संस्थामा गर्ने। नेवी सङ्घको चुनाव छ, केन्द्रको नेता काङ्ग्रेसको नेता फल्ना र फल्नाको गुटको चुनाव भइरहेछ, तरुण दलमा भइरहेछ, काङ्ग्रेसको फल्ना र फल्ना नेताको गुट भइरहेछ, अथवा फल्ना गुटभित्र पनि कसलाई उम्मेदवार बनाउने कुरा मिलाएको छैन। हाम्रो जस्तै अरू पार्टीमा त्यस्तै त्यस्तै सुन्नुहुन्छ नि तपाईँले। यो बाटोबाट हुँदैन। राजनीतिक दलहरू जुन रूपमा सुरुमा तपाईँसँग छलफल सुरुमै के भन्दाखेरि नेपालमा राजनीतिक दलहरू जुन किसिमले सङ्गठित भएको छन् त्यो सङ्गठनले हामीलाई ठिक बाटोमा लाँदैन। हामीले पश्चिमा लोकतन्त्रमा जसरी चुनावको बेला आउँछ, कुनै एउटा मेजर इस्यु आउँछ, तलमाथि पार्न सक्ने एउटा परिवर्तनको खोजी गर्ने बेला हुन्छ। त्यो बेला एउटा आन्दोलनको रूपमा मान्छेहरू जम्मा हुन्छन् अनि अनि त्यसपछि आफ्नो बाटो जान्छ।
क्रिटिकल मासको रूपमा
पढाउने शिक्षक पढाउने गर्छ, व्यापारीले व्यापार गर्छ, वकिलले वकालतको काम गर्छ, के अरे प्राध्यापकले प्राध्यापकको काम गर्छ, डाक्टरले डाक्टरको काम गर्छ, इन्जिनियरले इन्जिनियरको काम गर्छ, के सरकारी संस्थानमा बस्ने मान्छे सरकारी संस्थानमा काम गर्छ, के अरे सेनाले सेनाको काम गर्छ, प्रहरीले प्रहरीको काम गर्छ। हाम्रो जहाँसुकै पनि काङ्ग्रेसको सङ्गठन फल्नाको मान्छे यहाँनिर के भन्दाखेरि यो संस्थामा निजी क्षेत्रमा फल्ना यो मान्छे, अथवा सार्वजनिक संस्थामा यो मान्छे, अथवा के भन्दाखेरि कर्मचारी सङ्घमा यो मान्छे, विद्यार्थी सङ्घमा यो मान्छे, शिक्षक सङ्घमा यो मान्छे, प्राध्यापक सङ्घमा मान्छे, यो हाम्रो झन्झटको सबैभन्दा मूल ठाउँमा यही छ। त्यो बाटोबाट हामी निस्कनुपर्छ। हामी काङ्ग्रेसले नै त्यसको अग्रसरता लिनुपर्छ, कम्युनिस्ट पार्टीहरूले लिँदैन। कम्युनिस्ट पार्टीहरूको चाहिँ सङ्गठन त्यसै गरी बन्ने हो। हामीले अगाडि सरेर निश्चित अर्थमा काङ्ग्रेसलाई आम जनताको पार्टी, मास बेस्ड पार्टी, आम जनताको पार्टी, जनताले पत्याउने पार्टी, तर म पूर्णकालीन सदस्य भनेर नहिँड्ने, म काङ्ग्रेसको साधारण सदस्य हो, काङ्ग्रेसको मतदाता हुँ, काङ्ग्रेसको विचार ठिक लाग्छ, लोकतान्त्रिक मूल्य मान्यता कहीँ अप्ठ्यारो पऱ्यो भने त्यसका लागि बोल्छु, कुनै विधेयकहरूका बारेमा केही विचार भन्नु पऱ्यो भने भन्छु, इन्भाइरोमेन्टका बारेमा भन्नु पऱ्यो, के अरे जलवायुको बारेमा भन्नु पऱ्यो, के अरे त्यसमा बोल्छु म, अथवा महिला सशक्तिकरणको बारेमा बोल्छु, अथवा के कलेज को व्यथितिको बारेमा बोल्छु। यसरी भन्ने ठाउँबाट अर्गनाइज हुन थाल्यो भने चाहिँ त्यसले साँच्चै अर्थमा पश्चिमको र स्थापित लोकतान्त्रिक मूल्य मान्यताको आम जनताको पार्टीका रूपमा स्थापित हुने, आम जनताको विचारबाट पार्टीको नेतृत्व परिवर्तन हुने खालको बाटो हुन्छ। होइन भने हामी के भन्दाखेरि यही ढङ्गको पार्टीको सङ्गठन, यही ढङ्गको पार्टीको संरचना गर्दै गयौँ भने चाहिँ हामी यो नितान्त के भन्दाखेरि आफ्नो सत्ताको लागि कारोबारी काम गर्छ। मेरो कारोबारका लागि तल पनि मैले मान्छे राख्नु पऱ्यो, मेरो कारोबारका लागि भातृबहिनी संस्थामा पनि त्यसै गरी राख्नु पऱ्यो, मेरो कारोबारका लागि विभागमा पनि त्यसै गरी राख्नु पऱ्यो, मेरो कारोबारका लागि अर्को पार्टीसम्म सम्बन्ध त्यसै गरिराख्नु पऱ्यो, मेरो कारोबारका लागि अर्को पार्टीका नेताहरूसँगको झन्झट पनि त्यसै गरी गर्नु पऱ्यो, अथवा मिलाप पनि त्यसै गरी गर्नु पऱ्यो भने हामी मूलत कारोबारी हुन थाल्यौँ।
अस्तित्व नै नरहने पनि
कारोबारी तरिकाबाट बदलेर साँच्चै अर्थमा आम जनताको मास बेस्ड पोलिटिकल पार्टीका रूपमा नेपालका राजनीतिक पार्टीलाई विकास गर्ने बाटोमा हामी हिँडेनौँ भने हामी यही झन्झटमा बस्छौँ। किन हाम्रो ध्यान हामी अन्तर्मुखी छौँ। मलाई तरुण दलको नेता मतलब छ, तरुण दलको को केन्द्रीय सदस्य मतलब छ, तरुण दलमा मेरो निर्वाचन क्षेत्रबाट को मान्छे क्या पऱ्यो परेन मतलब छ, भातृ संस्थामा के अरे विद्यार्थीसँग को पऱ्यो, महिलासँग को पऱ्यो, निजामती कर्मचारीमा को छ, सबैमा अथवा विभागमा को पऱ्यो, यो बाहेक ध्यान छैन भने यति अन्तर्मुखीले आम जनताको काम गर्न सक्दैन। नेपाली काङ्ग्रेस अरू पार्टी त थिए, कम्युनिस्ट पार्टी त हुने भयो, हाम्रो पार्टी जस्तो आम जनताको बिचमा मास बेस हुनुपर्ने पार्टी पनि नितान्त के भन्दाखेरि आफ्नो काडर बेस भन्दा पनि यो पेट्रोनेजमा संरक्षण दिने, त्यो संरक्षणको आधारबाट आफ्नो सङ्गठन निर्माण गर्ने, अनि त्यसको तागतको आधारमा कारोबार गर्ने, उपसमूह बनाएर कारोबार गर्ने, समूह बनाएर कारोबार गर्ने, पार्टी पार्टी बिचमा कारोबार गर्ने खालको राजनीति हो।
क्राडर बेसमा लाग्यो।
यसले चाहिँ नेपालको निकै गहिरो बिगार गर्ला भन्ने चिन्ता हो। त्यसरी जाने बाटो रोक्नका लागि चाहिँ काङ्ग्रेस उभिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अब अहिले यो परिवेश यहाँले बताउनु भयो नि, पार्टीको देश सञ्चालनसम्म भनौँ न, एउटा पार्टीको गुट निर्माणबाट राज्य तहसम्ममा, अब यसमा भ्रष्टाचार पनि त्यहीँभित्र पस्छ भनौँ न, त्यही
त्यो कारोबार गरेपछि तपाईँले राजनीतिलाई व्यवसाय, मेरो कारोबारी भयो तपाईँ भनेपछि त तपाईँ मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको नेता हुनुहुन्छ, तपाईँ ध्यान कारोबारमा भएपछि त कारोबार गर्नको लागि सबै चिज चाहियो नि, स्रोत साधन चाहियो, व्यापारी चाहियो, घुस चाहियो, सबै चिज चाहियो।
व्यवसाय ठ्याक्कै चाहियो।
हाम्रो झन्झट त्यो कारणले तपाईँले के मान्छे राख्नु भएको छ, के नेवी सङ्घमा यति मान्छे पठाइदिने, मेरो केन्द्रीय सदस्य यति बनाउनुहोस्, तरुण दलमा यति बनाउनुहोस्, महिला सङ्घमा यति बनाउनुहोस्, शिक्षक सङ्घमा यति बनाउनुहोस्, किसान सङ्घमा यति बनाउनुहोस्, बनाएपछि त ती मान्छे पनि राख्नु पऱ्यो, त्यसलाई पेट्रोनेज दिएर राख्नु पऱ्यो। अनि त्यो गर्नलाई त तपाईँले स्वाभाविक रूपले यो कारोबारी धन्दा गर्नुभयो, त्यो कारोबारी धन्दाबाट हो मान्छेमा आएको निराशा।
अब यहाँको बुझाइमा चाहिँ यो परिवेशलाई चाहिँ नि अब सुधार्नका लागि चाहिँ के संशोधन ठिक हो कि?
पहिले त अरूतिर मेरो ध्यान छ। मेरो ध्यान आजको दिनमा पार्टीको एक वर्ष 7-8 महिनामा हुने महाधिवेशनमा पार्टी, अब हाम्रो पार्टीमा एउटा सहज पनि परिस्थिति के छ भन्दाखेरि वर्तमान सभापति आफ्नो दोस्रो कार्यकालमा हुनुहुन्छ, तेस्रोपल्ट सभापति लड्न पाइँदैन, स्वाभाविक रूपले नयाँ नेतृत्व आउँछ। त्यो नयाँ नेतृत्वले चाहिँ पार्टीलाई नयाँ बाटोमा लिएर जाने खालको परिस्थिति निर्माण। हामी कहाँ तिक्तताको केही जरुरत छैन, किनभने भइरहेको नेतृत्व मजाले घच्ची साथ समर्थन जुटाएर बसेको कसैले हल्लाउन नसक्ने खालको नेतृत्व जसको सहयोग जुटाएर नेता हुन्छु भन्ने मात्रै प्रतिस्पर्धा भएको ठाउँमा हामीले भइरहेको नेतृत्व चिन्ता गर्नु पऱ्यो। नयाँ नेतृत्व निर्माण गर्नका लागि 2 वर्ष पनि पर्खिनु पर्दैन।
अब एक वर्षभित्र पार्टीको महाधिवेशनको प्रक्रिया प्रारम्भ गर्नुपर्ने हुन्छ। पार्टीको विधान त्यसै अनुसार अब संशोधन गर्ने कुरा अस्ति महासमितिको बैठकभन्दा अगाडि पनि हामीले गरेका छौँ। यो महासमितिमा नीतिहरू पास गरौँ अनि त्यस पछाडि हामीले अर्को महासमितिको तयारी चाहिँ हाम्रो पार्टीको विधानलाई संशोधन गरेर त्यस पछाडि महाधिवेशन गर्ने बाटोमा लागौँ भन्ने कुरा गरेका छौँ। त्यही बाटोमा गयो भने काङ्ग्रेसलाई हामीले ढङ्गको पार्टी बनायौँ भने बाँकी चिज त त्यही बाटो हिँड्छ, अरू पार्टी नहिँडिकन धर छैन। मलाई लाग्छ त्यसैले काङ्ग्रेसले बाटो देखाउनु जरुरत छ। काङ्ग्रेसले एकपल्ट ठ्याक्क सबै चिज बिर्सेर एकछिन के भएको छ, मेरो सङ्ख्या पार्लियामेन्ट के छ, कुन कुन प्रदेशमा सरकार छ, कहाँ मन्त्री छन्, कहाँ मन्त्री छैनन्, कहाँ मन्त्री हट्न थाले, कहाँ सरकार रहन थाले, कहाँ नरहन थाले, नगरपालिका के हुन थाले, एकछिन बिर्सेर मेरो पार्टीले के बाटो लिने, बीपी कोइरालाले बनाउन खोजेको पार्टी के हो, एकछिन मजाले सोच्यौँ भने अनि त्यसै गरी पार्टीको केन्द्रीय नेतृत्वमा बस्ने मान्छेले घोत्लिएर ल सोचौँ है त पार्टी के बनाउन थाल्यो हामीले, यो सबै कारोबारी राजनीति गर्दा गर्दा त पार्टी त हामीले बनाएको जस्तो बीपी कोइरालाले भने जस्तो पार्टी नै नभएर अर्कै देखिन थालिसकेको छ, कारोबारी झुन्ड जस्तो देखिन थाल्यो भन्ने सोच्यौँ भने चाहिँ हामी बनाउन सक्छौँ। त्यसका लागि अवसर आउने महाधिवेशन हो भन्ने मेरो मान्यता छ।
अब जस्तो प्रदेश संरचनामा चाहिँ दलहरू, खालि नेपाली कङ्ग्रेस मात्र सबै दलहरू प्रदेश संरचनामा चाहिँ केन्द्रको छायाका रूपमा चाहिँ देखियो।
दलहरू मात्रै होइन, प्रदेशको सरकारै हाम्रो हेर्नुहुन्छ भने साँच्चै अर्थमा हामीहरू के अरे हामीले सङ्घीयता त एक थरी मान्छेका लागि जातको, जातिको, भाषाको, भेषको, संस्कृतिको विषय भयो होला।
सरकारै सबै
मलाई सङ्घीयताको एउटा मेरो लागि सबभन्दा ठुलो अट्र्याक्सन के हो भन्दा एउटा त मान्छेको सशक्तिकरणका लागि पहिचानको बाटो पनि भयो, तर त्योभन्दा महत्त्वपूर्ण बाटो चाहिँ हामीले चाहे जस्तो विकास गर्न सक्दैनौँ। विकास गर्नका लागि सिंहदरबारलाई प्रदेशमा पुर्याउँ अथवा के स्थानीय तहमा अधिकार दिएर वार्ड तहकोमै सरकार बनाउँ। आजको दिनमा त वार्डको सभा अध्यक्ष हिजोको जस्तो छैन, 6743 वटा वार्डमा भएको वडा अध्यक्ष पनि केही अधिकार छ, त्यो अधिकार आफैमा निश्चित रूपमा आफैले मात्रै प्रयोग गर्न सक्ने अवस्था पनि छ। त्यसलाई त्यो बाटोमा ल्याएर जाने सट्टा हामी यहाँ केन्द्रमा जे भयो तल पनि त्यही हुने है। केन्द्रमा के गठबन्धन चेन्ज भयो भने नगरपालिकामा बजेट पास गर्ने र नगर्ने कुरा, गाउँपालिकामा बजेट पास गर्ने कुराका लागि के अरे परिषदको बैठक के हुन्छ भन्ने चिन्ता गर्नुपर्ने। अनि प्रदेश चाहिँ केन्द्रमा सरकार फेरिने त्यो सरल र यो तासको घर जस्तो किनकि सबैतिर सरकार फेरिने हुँदाखेरि हामीले काहीँ न काहीँ हाम्रो पार्टीको सङ्गठनको, सङ्घीयताको संरक्षणको, पार्टीहरूको रेजिस्ट्रेसन, केन्द्रको र प्रदेशको सम्बन्धलाई हेर्नुपर्ने होला। मलाई अहिले कहाँ कहाँ मनमा के लाग्न थालेको छ भने पालिकाहरूमा मैले धेरै यसमा गम्भीरता साथ गहिरो साथ सोचेको छैन, तर एउटा सरक्क मेरो दिमागमा आएको कुरा चाहिँ बिस्तारै पालिका, नगरपालिका, गाउँपालिकाको मेयर र उपमेयर, अध्यक्ष र उपाध्यक्ष चाहिँ दलीय आधारमा चुनाव लड्ने, त्यो बाहेक चाहिँ दलीय आधारमा चुनाव नलड्ने बाटोमा जानुपर्ने हो कि दल हुँदैन भने होइन। मैले जस्तो मलाई
दलले समर्थन गर्न सक्छ, उम्मेदवार दिन सक्दैन भन्ने कुरा
जस्तो रुख चिन्ह लिएर वडा सदस्य नलड्ने, रुख चिन्ह लिएर वडा अध्यक्ष नलड्ने, तर काङ्ग्रेसले यो मान्छे असल छ, यो मान्छे ठिक लाग्यो हामीलाई, काङ्ग्रेस पार्टीले यसलाई समर्थन गर्छ भन्ने, तर पालिकाको मेयर, उपमेयर अथवा पालिकाको अध्यक्ष उपाध्यक्षको तहदेखि चाहिँ चारधारे झन्डा लिएर चुनाव लड्ने, रुख छाप लिएर चुनाव लड्ने गऱ्यौँ भने अलिकति किनकि अति बढी राजनीतिकरण भएको कुरा कम हुन्छ कि जस्तो लाग्छ मलाई।
समर्थन गर्न सक्छ,
अनि त्यो हो भने हेर्नुहोस् भन्दाखेरि अहिले त्यसलाई जोड्नुहोस्, राष्ट्रसभाको निर्वाचन इत्यादिसम्म जोड्नु भने राष्ट्रसभाको निर्वाचनको निर्वाचक मण्डल पनि पालिका अध्यक्ष उपाध्यक्ष सट्टा तलै जाउँ नि त, नससका सदस्यले नै मत हाल्ने गऱ्यौँ भने अलिकति बढी भन्दाखेरि आम मान्छेमा आएको फिलिङलाई चाहिँ माथि राष्ट्रसभासम्म पनि पर्कुलेट हुने, यहाँ मान्छेको विचार जसरी परिवर्तन हो, जनताको गाउँघरमा विचार परिवर्तन भयो भने नसस गाससको विचार परिवर्तन हो भने नसस गाससको विचार परिवर्तनबाट त्यहाँ माथिसम्म त्यो विचार चाहिँ पर्कुलेट हुँदै जाने खालको कहीँ सोच्नुपर्ने होला।
तर
त्यस्तै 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 प्रदेशको दलको संरचना र केन्द्रको दलको संरचनाको सम्बन्ध के हुने, केन्द्रमा रजिस्टर भएका दलहरू प्रदेशमा पनि रजिस्टर त्यही रूपमा त्यसै गरी हुने कि नहुने त्यो पनि सोध्नुपर्ने बेला। भने यी सबै विषय यस्ता गम्भीर विषय हुन् जसका बारेमा एउटा पार्टीले एउटा ठाउँमा बसेर सोध्ने मात्रै होइन, सबै पार्टीहरूले जस्तो यहाँ कुरा चाहिँ आउँछ नि, सबै पार्टीहरूले बसेर सहमति गर्नु पर्यो, एउटा के अरे सहमति सहकार्यको संस्कृति चाहियो, अथवा हामीहरूमा आम सहमति हुनु पर्यो, देशका लागि सहमति हुनेमा यो पार्टीको केन्द्रको पार्टीको सम्बन्ध के हुने प्रदेशको पार्टीसँग, पार्टीको सङ्गठन कसरी बन्ने, केन्द्रको पार्टी ठ्याक्कै त्यही रूपमा नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भनेकै जसरी प्रदेशमा पनि काम गर्ने, नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भने जस्तै 6743 वार्डमा काम गर्ने खाले बाटो ठिक भयो कि भएन, अथवा कम्युनिस्ट पार्टीहरूको त्यसै गरी कहीँ न कहीँ हामीले गम्भीरतापूर्वक यी विषयहरूमा छलफल गर्नुपर्ने बेला छ। त्यो छलफलको नेतृत्व काङ्ग्रेसले लिनुपर्छ भन्ने मलाई लाग्छ।
म यही विषयमा जोड्दैछु। जस्तो अहिले हेरौँ न, अहिले हामीले दुई तिनवटा विषय यहाँले भन्नुभयो, एउटा शासकीय स्वरूपको प्रकृति भनौँ न यसलाई होइन, यो एउटा शासकीय स्वरूपको रूप, निर्वाचन प्रणाली,
शासकीय स्वरूप भन्दा यो चलेको भाषामा चाहिँ शासकीय स्वरूप भनेको राष्ट्रपति प्रणाली, प्रधानमन्त्री प्रणाली, के प्रणाली भन्ने खाले त्यो मैले बहस गर्न खोजेन। मैले पार्टीको संरचनाको, पार्टीमा के अरे पालिकाको सरकारको केन्द्रको सरकारको सम्बन्ध, पालिकामा पार्टीको झन्डा लिएर चुनाव लडेको मान्छे पालिकामा उपाध्यक्ष अध्यक्ष हुने, तर त्यसले बजेट पारित गर्दाखेरि चाहिँ पार्टीको समर्थन भएको तर पार्टीको चिन्ह लिएर नलडेको मान्छेको समर्थन जुटाउनु पर्ने खालको परिस्थिति राम्रो हुन्छ कि भन्ने मलाई काहीँ न काहीँ त्यो लाग्न थाल्यो। तर यस विषयमा मैले पनि अझ गम्भीरतापूर्वक सोच्नुपर्छ। यो कट एन्ड ड्राई मैले सोल्युसन भनिरहेको छु, मैले यो विषयमा छलफल गर्नु काहीँ न काहीँ हामीले यति बढी राजनीतिकरणमा हाम्रो समाज यति बढी राजनीतिकरणमा चाहिँ समाज जान सक्दैन। दलका नेताको ध्यान आफ्नो दलभित्र कसरी आफ्नो के भन्दाखेरि पेट्रोनेजको संरचना नेटवर्क कायम राख्ने अथवा अर्को पार्टीको नेतासँग आफ्नो के भन्दाखेरि जालो कसरी बनाउने बाहेक केही पनि नगर्ने काम भयो कि त्यहाँबाट मुक्ति पाउनको लागि काहीँ न काहीँ सोध्नु पर्ला नि।
स्वार्थ कसरी,
हाम्रो केही चिज त गोलमाल भयो होला नि त। यत्तिका सम्भावनाका बिचमा पनि हामी अन्तर्मुखी भएर बस्यौँ, त्यसलाई परिवर्तन गर्ने आधार के हुनसक्छ? दलीय राजनीति, लोकतान्त्रिक राजनीतिलाई बलियो बनाउने, तर सँगसँगै लोकतान्त्रिक मूल्य मान्यतालाई बलियो बनाउने, तर त्यसको आधारभित्रमा लोकतान्त्रिक चरित्र सँगसँगै राजनीतिको कार्यकारिणीको, हाम्रो कार्यकारिणी त वार्डसम्म छ नि त, त्यो कार्यकारिणीको कार्य गर्ने शैलीलाई कसरी सोच्न सकिन्छ, त्यो राज्यको संरचनाको अन्तर सम्बन्धलाई कसरी सोच्न चाहिँ बेला आयो जस्तो लाग्छ मलाई।
जस्तो अब निर्वाचन प्रणाली अहिले भन्यौँ नि हामीले, त्यसलाई कुनै न कुनै रूपमा शासकीय स्वरूपकै हो नि त्यो त, किन केन्द्रीय नभने पनि स्थानीय तहमा। र यो संशोधन अब यहाँले भन्नुभयो यो समस्यालाई संशोधनको जरुरी छ, कुन तहको संशोधन, त्यसको छलफलको बेला भयो अब, किनकि परिणाम त देखिएन नि त, परिणाम त देखिएन। किन हामीले त यत्रो बजेट खनायौँ, यत्रो शासन सत्ताहरू प्रयोग गऱ्यौँ, तैपनि परिणाम त देखिएको छैन, तथापि सम्भावना छन्। भनेको
होइन, यसमा दुईवटा कुरा म छुट्याएर भन्न चाहन्छु। हेर्नुहोस्, मैले अहिले स्थानीय तहको बारेमा नसस गाससको कुरा गरिरहेको छु नि, यो चाहिँ मैले धेरै भर्खर सोच्न थाले हो। यो विषयमा निकै गम्भीर छलफल जरुरत छ भन्ने मलाई लाग्छ। मैले एउटा छलफलका लागि उठाएको विषय हो। तर केन्द्रको निर्वाचन प्रणालीको, प्रदेशको निर्वाचन प्रणालीका बारेमा चाहिँ समानुपातिको सङ्ख्या ठुलो हुँदाखेरि हामी कुनै पनि एउटा दलले बहुमत नल्याउने खालको अवस्था भयो। त्यसैले समानुपातिकको एउटा बलियो आधार चाहिँ हामीले समानुपातिक प्रणाली किन ल्यायौँ भनेको केही पहिचानका समुदायहरू कुनै हालतमा पनि हाम्रो जस्तो समाजमा चुनाव जितेर आउने खाले भएन। दलितहरूलाई चुनाव जितेर आउन सजिलो छैन, मधेसको अल्पसङ्ख्यकलाई चुनाव जितेर आउन सजिलो छैन, पहाडको अल्पसङ्ख्यकलाई चुनाव जितेर आउन सजिलो छैन, पुरुषलाई जति महिलालाई सजिलो छैन। यी मानिसहरूलाई चुनाव जितेर आउनलाई सजिलो नभएको हुनाले समानुपातिक प्रणाली चाहिन्छ भन्यो। तर समानुपातिक सङ्ख्या ठुलो भएको हुनाले गर्दाखेरि दलहरू चाहिँ के भन्दाखेरि एक्लै चुनाव लड्दा बहुमत नआउने, अर्कोले एउटाले अर्कोलाई झुक्क्याउने गठबन्धन निर्माण गर्ने, गठबन्धनको कारणबाट फाइदा हुने जुन राजनीति हो त्यसलाई बदल्नको लागि चाहिँ यो विषयमा चाहिँ मेरो गम्भीरै प्रस्ताव छ। जस्तो केन्द्रको संसदलाई 275बाट घटाएर 225 बनाऊ, 225 मध्ये 165 निर्वाचन क्षेत्रबाट पहिलो हुनेले जित्ने निर्वाचन प्रणाली होस्, बाँकी 60मा अहिले भएका जस्तो सबै समानुपातिक होइन, समानुपातिकमा महिला आउनुपर्ने, समानुपातिकमा दलित आउनुपर्ने, समानुपातिकमा पहाडका अल्पसङ्ख्यक आउनुपर्ने, समानुपातिकमा मधेसका अल्पसङ्ख्यकहरू आउनुपर्ने, समानुपातिकमा दूरदराजको मानिस के भन्दाखेरि आउनुपर्ने, अनि समानुपातिकमा के भन्दाखेरि अल्पसङ्ख्यक त मैले कुरा गरेँ, अपाङ्गहरू आउनुपर्ने बाटोलाई चाहिँ कसरी बलियो बनाएर 60को सङ्ख्यामा सीमित गर्दाखेरि के अरे अनि प्रत्यक्षमा महिला चुनाव जित्नको लागि सहज बनाउन के गर्न सकिन्छ, त्यसका लागि राज्यले कुन किसिमको सहयोग चुनावी प्रचारका लागि महिलालाई दलितलाई कुन किसिमको सहयोग पुर्याउन सक्छ, के अरे कुन किसिमको वित्तीय सहयोग दिन सक्छ राज्यले, यी यावत विषयमा छलफल गर्नुपर्ने बेला मैले यतातिर भनेको चाहिँ केन्द्रको प्रदेशको निर्वाचन प्रणालीको परिवर्तन चाहिँ गम्भीरतापूर्वक सोचेर त्यसबारे अध्ययन अनुसन्धान गरेर एउटा प्रस्ताव अगाडि बढाएको छु। तर यतातर्फ नसस गाससवाला कुरा चाहिँ मैले काहीँ न काहीँ असाध्यै बढी राजनीतिकरण भयो। 10 लाख मेरो पार्टी जस्ता अरू दुई तिनवटा पार्टीहरू त 40-50 लाख मान्छे चाहिँ पार्टीका सदस्य हुने, अनि 50-60 लाख मान्छे चाहिँ उमेरदार मान्छे विदेशमा काम गर्ने भन्दा हामी समाज चाहिँ के बनिरहेको छ त? अनि त्यसै कारणले पो हामी के कृषि पनि गर्दैनौँ, खेतीपाती पनि नगर्ने मात्रै होइन, हामी के उद्योग धन्दा पनि गर्दैनौँ, उद्योग धन्दा मात्रै नगर्ने होइन, सेवा पनि को काममा पनि गर्दैनौँ, हामी यत्रो ठुलो सम्भावना पर्यटनलाई पनि अगाडि गर्दैनौँ कि भन्ने काहीँ न काहीँ चिन्ता लाग्न थाल्यो। यस विषयमा गम्भीरतापूर्वक छलफल गर्नु पऱ्यो। यो दुईवटा बेग्ला बेग्लै विषय, एउटा विषय केन्द्रको चुनावको बारेमा गम्भीरतापूर्वक भने अर्को विषय चाहिँ सुरुवात गरौँ काहीँ छलफल भन्ने हो मेरो भनाइ।
केन्द्रको एउटा स्थानीय तहको, स्थानीय तह। अब अलिकति म यो राज्य सञ्चालनमा चाहिँ राजनीतिक
अब घडी घडी पनि हेर्छ
दलहरू चाहिँ यो अलिकति कार्यकर्ताहरूभन्दा पनि बिचौलियाहरू छन् युजली चाहिँ पार्टीहरूमा चाहिँ।
मैले तपाईँले यो भनेको कुरा मैले भनिसकेँ त अघि नै, पेट्रोनेजको संस्कृति छ, त्यो पेट्रोनेजको बाटोबाट हामी हिँड्दासम्म कारोबारी राजनीति गरेका छौँ भने तपाईँको भाषा र मेरो भाषा शब्दको चयन फरक होला, कुरा त त्यही कुरा भइसक्यो।
अब म अब करिब करिब अन्तिम अन्तिममा छु। प्रदेश संरचना छ नि को अहिले पछिल्लो प्रारूप हेर्दा चाहिँ गण्डकीलाई एउटा मानिसले चाहिँ उदाहरणको रूपमा लिन्छन्। दीपक मन्नाङ्गे जुन समयमा नि मन्त्री भइरहने, बदलिरहने, मलाई अलिकति कम्प्लिट गर्ने,
अनि मैले भने, मैले सुन्नुहोस् न, प्रदेशबाट पनि समानुपातिको अंश सानो बनाउनुहोस् न, समानुपातिको अंश सानो बनाउने थिए, एक्लै एक्लै पार्टी चुनाव लड्छन्, गठबन्धन हुँदैन, एक्लै पार्टी के अरे जस्तो स्वाभाविक रूपमा कर्णाली प्रदेशमा भन्नुहोस् के भन्दाखेरि अलिकति बढी के भन्दाखेरि जस्तो माओवादी पार्टीको सबभन्दा बलियो कहीँ खोज्नुहुन्छ भने कर्णाली प्रदेशमा, काङ्ग्रेस र एमालेको हाराहारीको पार्टी छ कर्णाली प्रदेशमा, मधेसमा हेर्नु चाहिँ मधेसका पार्टीहरू के भन्दाखेरि जसपा लोसपा तीभन्दा अझ बलियो साथ अहिले आएको जनमत पार्टी होला, के सुदूरपश्चिममा हेर्नु चाहिँ नागरिक उन्मुक्ति पार्टी होला, लुम्बिनी प्रदेशमा मधेसका पार्टीहरू पनि पहाडका पार्टी के अरे देशभरि रहेका के अरे पहाडी बाहुल्य भन्छ हामीलाई है, त्यसको पार्टी भने मूलधारका पार्टीहरू काङ्ग्रेस एमाले माओवादी पार्टीहरू पनि बलियो भएको खालको प्रदेशको संरचना होला। त्यसपछि कोशीमा अलिकति अरू पार्टीभन्दा एमाले अलिकति बलियो छ होला होइन भने हामीले एक्लै एक्लै चुनाव लड्ने खालको निर्वाचन प्रणालीमा पुर्याउने बित्तिकै सबै प्रदेश एकै खाले हुँदैन। गण्डकीमा काङ्ग्रेस घच्चीको उपस्थिति छैन, काङ्ग्रेस झन्डै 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 बहुमतको अवस्थामा छ आजको दिनमा पनि। आजको दिनमा पनि काङ्ग्रेस झन्डै झन्डै बहुमतको अवस्था, सामान्य समर्थन जुटाउने चाहिँ गण्डकीमा बहुमतको छेउछाउ हुन्छ। सुदूरपश्चिममा काङ्ग्रेस सङ्गठन संरचना अहिले पनि राम्रो छ। कर्णालीमा तिनटै पार्टी बडो प्रतिस्पर्धा गर्छन् मैले भने, मधेसको अर्को स्वरूप छ, कोशीमा एमाले अलिकति बलियो छ। भन्दाखेरि हामीले निर्वाचन प्रणालीलाई अलिकति बदलेर समानुपातिक अंश सानो गऱ्यौँ, एक्लै एक्लै चुनाव लड्ने प्रतिस्पर्धा गर्ने अवस्था भयो भने केन्द्रमा सरकार बदलिँदा पनि प्रदेशको सरकार बदलिँदैन। केन्द्रमा पनि हामीले 225 को प्रतिनिधि सभा बनायौँ भने 60 समानुपातिक 165 प्रत्यक्ष गऱ्यौँ र भने केन्द्रमा पनि के भन्दाखेरि 2-2 महिनामा 4-4 महिनामा सरकार बदल्ने अथवा बदल्ने उद्योगतर्फ मान्छे लाग्ने समय हुन्न। मजाले घच्ची छ अब 5 वर्षलाई अपोजिसनमा भयो, अब 5 वर्ष सरकारमा भयो भन्ने खालको हुन्छ। त्यो भएपछि साँच्चै अर्थमा लोकतन्त्रमा सत्तामा पनि बस्न पाइन्छ, बाहिर पनि बस्न पाइन्छ, बस्नुपर्छ। बाहिर बस्दाखेरि सत्तामा जानका लागि जनतालाई खुसी पार्ने, जनताको समर्थन जुटाउने, सत्तामा बसाएर जनताको काम गरेर अर्कोपल्ट पनि समर्थन जुटाउने खालको सोचमा त्यो बाटोमा हामी जान्छौँ। त्यतातर्फ राजनीति गएन। त्यसका लागि हामीले निर्वाचन प्रणालीलाई केही सोध्नुपर्ने अवस्था छ भनेर तपाईँसँग कुरा राखेँ मैले।
म करिब करिब अन्तिम अन्तिम प्रश्न चाहिँ यहाँ सरकारको प्रवक्ता पनि हुनुहुन्थ्यो र अहिले पछिल्लो समय यो संवैधानिक नियुक्तिमा जुन विवादहरू देखियो नि, यो पछिल्लो संविधान पछि नै देखियो, कहिले लोकमान सिंह कार्की, अहिले पछिल्लो समयको 52 जना संवैधानिक नियुक्तिहरू जसले चाहिँ लोकतन्त्रलाई बलियो भन्दा नि कमजोर बनायो भन्ने आम आरोप छ। यो आम आरोप हो है मेरोभन्दा पनि। यसलाई चाहिँ यहाँ के भन्नुहुन्छ?
अनि मैले यसमा भन्दा पनि अझ न्यायपालिकाले पनि केही कुराहरू राखेको छ होइन। अब न्यायाधीशहरूको नियुक्तिमा हामीहरू जुन किसिमको एकातर्फ संवैधानिक परिषद छ होइन, अर्कोतर्फ फेरि हामीसँग त्यसको कन्फर्मेसन हियरिङ भन्छ पश्चिममा, त यहाँ संसदीय सुनवाई भनेको छ। संसदीय सुनवाई फेरि छल्ने एउटा कुरा, नछल्दा पनि के छ भने पार्टीको हुइप लाग्छ, संसदीय सुनवाई हुने त्यहाँ हुइप लाग्ने।
छलेर हो
यो भने एकातर्फ संवैधानिक परिषद बनाउने, सुन्नुहोस्, परिषद बनाउँदाखेरि राष्ट्रसभाको अध्यक्ष रहने, प्रतिनिधि सभाको के सभामुख रहने, उपसभामुख रहने, प्रधान न्यायाधीश रहने, प्रधानमन्त्री रहने, भने यस किसिमको सबै खालको रिप्रेजेन्टेसन हुने खालबाट प्रस्तावित गर्ने रे।
परिषद बन्ने
अनि त्यो प्रस्तावित गर्ने मान्छेलाई चाहिँ के भन्दाखेरि दलको हुइपबाट भोट हाल्ने मान्छेले अनि संसदीय सुनवाई गर्ने भन्दाखेरि त्यो नै झन्झटपूर्ण भयो भन्ने कतिपय न्यायपालिकाहरू कुरा उठाएको छ। न्यायपालिकाबाट सोध्नु पर्ला, सरकारको नियुक्ति जस्तो एम्बेसडरको नियुक्ति होला, त्यो चाहिँ नितान्त सरकारी कुरा हुन्छ, त्यसलाई अर्को तर्फबाट सोध्नुपर्छ हुन्छ होला। हाम्रो संविधानको यो प्रयोगमा पनि हामीले बिस्तारै देख्दै गएको छौँ। कार्यकारी नियुक्ति एउटा खाले छ, न्यायपालिकाको नियुक्ति एकातिर छ, अख्तियारको, निर्वाचन आयोगको, लोकसेवा आयोगको नियुक्तिका बारे एउटा ढङ्गबाट सोध्नुपर्ने खण्ड छ होला। अब हामीले हाम्रो संसदमा पनि हामीले के संसदीय सुनवाई समिति बनाउने, त्यो संसदीय सुनवाई समितिमा पार्टीका व्हिप लागू हुने कि नहुने, पार्टीको सञ्चालन प्रतिनिधि सभामा प्रदेश सभामा कसरी हुने, राष्ट्रिय पार्टी भनेको के हो, प्रादेशिक पार्टी भनेको के हो, यी सबै विषयको छलफल हामीले मजाले गरेनौँ क्या। राजनीतिक पार्टीले गर्ने भन्दा अझ बुद्धिजीवीहरूले, प्राध्यापकहरूले गर्नुपर्ने विषय उहाँहरू पनि यतातर्फ हुनुहुन्न। उहाँहरूलाई पनि के छ भन्दाखेरि पार्टीको सङ्गठनमा बस्ने, प्राध्यापकसँग बस्ने, शिक्षकसँग बस्ने, अनि के अरे भिसीको, क्याम्पस चिफको, डिनको नियुक्ति लिनेतर्फ भने यो अति बढी राजनीतिकरणको हाम्रो अवस्था भयो।
नियुक्ति।
त्यसलाई काङ्ग्रेस जस्तो पार्टी, बीपी कोइराला पार्टीले गम्भीरतापूर्वक सोचेर यसलाई काहीँ न काहीँ अब यो बाटोबाट हुन्न है भनेर सोध्नुपर्ने हुन्छ। मलाई लाग्छ जुन किसिमले हामीलाई 7% मत घट्यो हाम्रो 74भन्दा, अहिले हरेक 5 जनामध्ये एकजनाले हामीलाई होइन अर्कोलाई भोट दियो। विकल्प काहीँ खोज्न थाले मान्छेलाई हामीले खालि गफ गरेर त्यसलाई फिर्ता गर्न सक्दैनौँ। हाम्रो राजनीति गर्ने ढङ्ग नफेर्दासम्म, देशको राष्ट्रिय बहसहरूको मुद्दाहरू नफेर्दासम्म हामी ती मान्छेहरूको समर्थन फेरि फिर्ता ल्याउन सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसैले मैले यी कुराहरू राख्न हुँ।
अब अन्तिम प्रश्न यहाँलाई, आउने आगामी केन्द्रीय समितिको बैठकमा यहाँको कुनै नयाँ प्रस्तावहरू केही छ?
नयाँ प्रस्तावले केही पनि अहिले त महासमितिले के पारित गर्ने थाहा छैन। महासमिति हाम्रो सम्पन्न भयो। महासमितिले के भयो भने थुप्रै कुरा आयो महासमितिको बैठकमा, तपाईँहरूले सुन्नुभयो। अब हामी सबै महासमितिका सदस्य बसेर यो पास हो भन्न सक्ने अवस्था भएन। त्यसैले तपाईँहरू केन्द्रीय समितिलाई हाम्रो भएको अधिकार दिन्छौँ हामीले, त्यो अधिकार प्रयोग गरेर महासमितिमा आएका के अरे सुझावको आधारबाट केन्द्रीय कार्य समितिले प्रस्तुत गरेका प्रस्तावलाई परिमार्जन गर्नुहोस्। त्यो परिमार्जन गर्ने अधिकार महासमितिको अधिकार तपाईँहरूलाई दिन्छौँ भनेर केन्द्रीय समितिलाई भनेको छ। अहिले त हाम्रो ढिलो भइसक्यो केन्द्रीय समिति बैठक डाकेर, केन्द्रीय समिति डाकेर महासमितिमा यो पास गरेको छ है काङ्ग्रेसले भनेर देखाउनु पर्यो। सबभन्दा बढी हामीले हतारो गऱ्यौँ कि नीति अधिवेशन, नीति अधिवेशन अनेक भन्यौँ हामीले, अनि त्यो सकिएपछि त सकियो, अब के पास हो भनेर टुङ्गो गर्नुपर्ने चाहिँ हामीले जिम्मे भएको छैन जस्तो भयो क्या। सबभन्दा अचम्म, त्योभन्दा ठुलो कन्ट्रडिक्सन केही हुँदैन। महासमिति गर्नुभन्दा पहिले महासमिति चाहियो, महासमिति सकेपछि महासमितिले के पास गर्यो भनेर कुनै व्यक्तिले उभिएर, कुनै पदाधिकारीले उभिएर, नेपाली काङ्ग्रेस सर्वोच्च पदाधिकारीले पनि उभिएर यो पास हो यो पास भएन भन्न सक्ने अवस्था छैन। केन्द्रीय कार्य समितिले अधिकार दिएको छ महासमितिले। त्यसैले अहिले केन्द्रीय कार्य समितिमा मेरो कुनै नयाँ प्रस्ताव छैन। महासमितिमा ले दिएको हाम्रो अधिकारलाई उपयोग गरेर त्यो महासमितिको प्रस्ताव के के हुन् भनेर आम जनताको बिचमा, आम पार्टीको कार्यकर्ताको बिचमा अनि त्यही प्रस्तावको आधारको सङ्गठन निर्माण गर्ने बाटोमा जान लागौँ भन्ने हो मेरो।
यसमा एउटा सानो एउटा विषय जोड्ने, हिन्दू राष्ट्रको विषय छ नि।
मैले भने नि अब त्यता अर्को अरू सबै विषय म प्रवेशै गर्दैन। हाम्रो जिम्मा महासमितिमा के सुझाव आयो त्यसअनुसार महासमितिमा प्रस्तुत भएका प्रस्तावलाई परिमार्जन गरेर यो है महासमितिले परिमार्जन गरेको भनेर भन्नुपर्ने, एसर्टन गर्ने अधिकार प्रत्यायोजन हामीलाई महासमितिले गरेको छ, त्यो काम गर्नु छ।
समय र संवादका लागि धन्यवाद।
आमन्त्रण गर्नु, त्यसका लागि धन्यवाद।
हवस् त आजलाई नीति बहस यति नै। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ फेरि आउनेछौँ। नमस्कार।